सरकारी अस्पताल त्यसमाथि पनि वीर अस्पताल भन्ने बित्तिकै टिकट काउन्टरमा लामो लाइन, भिडभाड, अस्तव्यस्त अवस्था भन्ने जस्ता विषय सबैको मानसपटलमा आउने गर्दछ। तर वीर अस्पतालले पछिल्लो समय आफ्नो धमिलिएको छविलाई सुधार गर्ने प्रयास गरिरहेको देखिन्छ। हाल वीरमा पुग्ने सेवाग्राहीले पनि विगतको तुलनामा हाल वीर अस्पताल केही व्यवस्थित भएको महसुस गरेको बताउँछन्।
अन्त भन्दा व्यवस्थित नै हो, त्यति त्यस्तो होइन, ठिकै छ।
गुनासो पनि धेरै आउँछ होइन, सरकारी अस्पतालमा व्यवस्थापन राम्रो छैन, फितलो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो?
मलाई अन्तभन्दा जे होस् यहाँ राम्रै लाग्यो।
व्यवस्थित त यही हो, हिजो काटेको टिकट अनि आज पनि काट्ने भन्नुभयो, हेरिदिने भन्दाखेरि मान्नु भएन। अनि यो चाहिँ मलाई ठिक लागेन। अनि हिजोको टिकटले त भ्याउनु पर्ने त होइन, हामीलाई थाहा भएन। अनि फेरि टिकट काट्न जाँदाखेरि अब बन्द भइसक्यो, भोलितिर हुन्छ भन्नुभयो, यो चाहिँ ठिक लागेन। अनि हामी टाढा जानुपर्छ, पैसा भाडाहरू छैन भनेको, अनि अलि त्यही दुःख चाहिँ लाग्यो, अरू चाहिँ ठिकै हो।
त्यस्तै केही सेवाग्राही वीर अस्पतालको सेवा तथा व्यवस्थापन सुधार भए पनि अस्पतालमा कार्यरत केही कर्मचारीको रुखो व्यवहार परिवर्तन आवश्यक भएको बताउँछन्।
पहिलाभन्दा त धेरै सुविधा छ, तर कोही कोही व्यवहारले गर्दाखेरि चाहिँ हामीहरूलाई त जति लाइन बस्नु पऱ्यो नि हामीहरूलाई कुनै कष्ट छैन। तर अनि हामी पनि 75 वर्षका वृद्ध आमाहरू बाबाहरू लिएर आउँदाखेरि हामीले पनि यस्तो पाउँछ भने उहाँहरूले चाहिँ राम्रो शब्द गरिदिनु भयो भने हामीले पनि धेरै चित्त दुख्थ्यो। होइन, पहिला र अहिले हेरेमा त धेरै राम्रो छ।
सेवा र भौतिक संरचना विस्तार। 560 शैय्याबाट 960 शैय्या पुर्याइयो। 21 शैय्याको आइसियु संख्यालाई बढाएर हाल 64 शैय्यामा विस्तार। विशिष्टीकृत सेवाका लागि जनरल मेडिसिन, हेमाटोलोजी, मुटु, न्युरोसर्जरी, अन्य सर्जरी लगायतका विभिन्न विधाका उपचारका लागि समेत छुट्टा छुट्टै आइसियु कक्षको व्यवस्था। 2072को भूकम्पको प्रभावले बन्द भएको जलनको उपचार समेत सञ्चालनमा। 15 शैय्याको विशिष्टकृत जलनको उपचार सेवा सञ्चालनमा। तर अस्पतालले यसरी सेवा थप गर्दा पनि बिरामीको चाप बढेका कारण अस्पतालले दिने सेवा पर्याप्त भने छैन।
अहिले हामी 64 बेड आइसियु क्षमतामा पुग्यौँ। यो 2 वर्षको दौरानमा 21 बेड आइसियुबाट 64 बेड आइसियुको क्षमतामा वीर हस्पिटल पुगेको छ। तर डिमान्ड त अझै छ नि त, एक 64 बेडले पनि पुगेको छैन, डिमान्ड बढेको छ। त्यसले गर्दाखेरि अझै हाम्रो सप्लाई पुगेको छैन, होइन? हजुरले सुन्नुभयो। अब पब्लिकको आउट अफ पकेट एक्सपेन्डिचर हुने महत्त्वपूर्ण तिनवटा ठाउँ रहेछन्। एउटा चाहिँ सर्जिकल सेवा रहेछ, दोस्रो चाहिँ आइसियु सेवा रहेछ, तेस्रो चाहिँ क्यान्सर उपचार रहेछ। यी तीन ठाउँमा आउट अफ पकेट एक्सपेन्डिचर असाध्यै बढी छ।
वीर अस्पतालमा हाल 52 शैय्याको आकस्मिक कक्ष सञ्चालनमा छ। तर आकस्मिक कक्ष साँघुरो तथा शैय्या अभावको गुनासो समेत आउने गरेका कारण अस्पतालले 75 शैय्यामा लैजाने योजना रहेको बताएको छ। वीर अस्पतालमा क्यान्सरको उपचार र अवस्था। क्यान्सर रोगको उपचार सेवा समेत प्रदान गर्दै आएको वीरले किमोथेरापी तथा गत वर्षबाट रेडिएसन थेरापीको समेत सेवा दिँदै आएको छ। तर क्यान्सर रोगका लागि महत्त्वपूर्ण मानिएको रेडिएसन थेरापी सरकारी अस्पताल मध्ये वीर र भक्तपुर क्यान्सर अस्पतालमा मात्र रहेको अस्पतालको भनाइ छ, जसका कारण काठमाडौँ उपत्यका बाहिरका क्यान्सर रोगका बिरामीले रेडिएसन थेरापीका लागि उपत्यका नै धाउनु पर्ने बाध्यतालाई अन्त्य गर्न सरकारी स्तरबाट सेवा विस्तारमा जोड दिन आवश्यक भएको अस्पतालका निर्देशक सन्तोष पौडेल औलाउँछन्।
भनेपछि हामी चाहिँ यो विशिष्टीकृत सर्जिकल सेवामा चाहिँ क्यान्सर सेवा पनि वीर हस्पिटलको one of the important work हो, त्यो हामीले गरिरहेछौँ। दोस्रो, हामीले किमोथेरापीको लागि डेडिकेटेड वार्डै छुट्याएर गरिरहेछौँ क्यान्सरको। तेस्रो, हामीले के गरेछौँ, रेडियोथेरापी सेवा थिएन हामीसँग, 10 वर्षदेखि बन्द थियो। 72 सालको भूकम्पपछि 9 वर्ष बढी भइसक्यो। त्यो बन्द भएको सेवालाई हामीले अघिल्लो वर्ष सुरु गरेर टोमोथेरापी मार्फत अहिले हामीले पब्लिकलाई क्यान्सरको रेडिएसन थेरापी पनि सुरु गऱ्यौँ। यसरी हाम्रो कम्प्रिहेन्सिभ क्यान्सर केयरमा हामी गयौँ। तर यो क्षमताले पुगेको छैन, एउटा मेसिनले पुगेको छैन।
निम्न आय भएका तथा दूर दराजबाट आउने बिरामीको पहिलो रोजाइ वीर अस्पताल नै पर्ने गर्दछ, जसका कारण पनि वीर अस्पतालमा अन्य अस्पतालको तुलनामा बढी नै चाप हुने गर्दछ। वीरमा अब के आवश्यक? बिरामीको सेवालाई मध्यनजर गर्दै अस्पतालले हाल 2 सिफ्ट ओपिडीबाट सेवा दिँदै आए पनि यसलाई बढाएर 3 सिफ्टमा बनाउने योजना अस्पतालको छ। साथै केही समय एकैपटक अस्पतालको ठूलो संख्यामा नर्सिङ जनशक्ति कटौती गरिएका कारण अस्पतालको सेवा प्रभावित बनेको थियो।
तर हाल अस्पतालले कटौती गरेका जनशक्ति परिपूर्तिका लागि करारमा 126 नर्सिङ जनशक्ति थप गरी सेवा सञ्चालनमा ल्याएको छ। तर नेपालकै पुरानो सरकारी अस्पताल भएर पनि सरकारी स्तरबाट अस्पताललाई गरिनुपर्ने आर्थिक तथा अन्य व्यवस्थापनका लागि सरकारी स्तरबाट नै व्यवस्था भएको अस्पताल प्रशासनको गुनासो छ। बिमाका बिरामीलाई सेवा दिँदै आए पनि वीरले सरकारबाट पाउनुपर्ने यो आर्थिक वर्षको 25 करोड बिमा रकम नै पाएको छैन। यी र यस्ता जटिलताहरू सुधार गर्दै वीर अस्पताललाई देशकै नमुना अस्पतालका रूपमा स्थापित गराउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।